मेरोबाट $500 भन्छ हो कति दाइ तपाईँको बिहा भयो भने चाहिँ दाजु तपाईँको बिहा खर्च ननिकाल्नुहोस्, हामी सबै बिहा खर्च चाहिँ हामी जुटाउँछौँ, तर बिहामा उठेको पैसा चाहिँ हाम्रो भन्छ फेरि भाइहरूले। म चाहिँ खुसी लाग्छ, फ्रीमा बिहा, फ्रीमा बिहा, खर्चै बिना बिहा भाइहरूले गरिदिनु भएको छ। आमेन। उनको उठेको पैसा चाहिँ उहाँहरूकै हो। हालेलुया। अनि मजा छ, किनभने भाइहरूसँग यसरी सङ्गति गर्नु पाउँदाखेरि र भाइहरूको प्रेमलाई देख्दा, भाइहरूको एउटा मायालाई देख्दा एकदम धेरै म खुसी छु। र आज हामी परमेश्वरको वचनबाट हामी जानेछौँ। अनि आज परमेश्वरको वचनले म विशेष गरी मैले यहाँनिर मण्डलीको भनाइअनुसार मैले के सुनिरहेको थिएँ भन्दाखेरि गुड फ्राइडे र रेजुरेक्सन यो यस्टरडेको वचन मिलाएर ल्याइदिनु भन्दै हुनुहुन्थ्यो। अनि मैले त्यसकै वचनको लागि प्रार्थना गरिरहेको थिएँ। अनि मलाई विशेष गरेर अस्तिको दिनै मैले भन्नुपर्ने थियो, मैले त्यो टाइम नपाएको कारणले गर्दाखेरि मैले भन्न सकिनँ, किनभने हाम्रो टाइम अलिकति त्यो हुन्छ नि, अलिकति टाइमदेखि अलिकति त्यतिखेर बढी भएको कारणले गर्दाखेरि मैले भन्न सकिनँ। मैले अस्ति लास्ट टाइम मैले दर्शनमा के देखिरहेको थिएँ भन्दाखेरि त्यो दर्शनमा मैले प्रार्थना गरेर जब म सुतेँ अनि दर्शनमा मैले यस्तो देखिरहेको थिएँ कि हाम्रो न्यू होप, यो न्यू होप चर्च चाहिँ एउटा यस्तो डाँडामाथि थियो। अनि त्यो डाँडामाथिमा चाहिँ यस्तो के भइरहेको थियो भन्दा भुइँचालो जान आँटिरहेको थियो। सुन्नुहोस्, मैले भन्नुपर्ने थियो, तर टाइम नभएको कारणले गर्दा मैले केही भनिनँ। अनि मैले त्यो न्यू होपको त्यो डाँडामाथि भएको त्यो सबै मण्डलीमा, त्यो हामी यहाँ जतिजना भएको छ त्यो मण्डली चाहिँ एउटा यस्तो त्यहाँनिर एउटा भुइँचालो आउन आँटिरहेको थियो। अनि मैले सबै उनीहरूलाई तल झारिरहेको थिएँ, तल झारिरहेको थिएँ। बाइबलले त भन्छ हामीलाई डाँडामाथि बसालेको सहर तिमीहरू हो भन्छ, तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा यस्तो भुइँचालो गइरहेको थियो, त्यहाँ बस्नै सक्ने अवस्था थिएन। अनि मैले उनीहरू सबैलाई मैले त्यहाँबाट ल्याएर एउटा बाटोबाट ल्याएर त्यो एउटा ठुलो ग्राउन्डमा जहाँ चाहिँ सेफ ठाउँ थियो, अनि त्यो सेफ ठाउँमा ल्याएर राखिरहेको थियो। अनि भरे त्यो डाँडा हेर्दा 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 त्यो डाँडा चाहिँ ब्लङ्गै फुटेको मैले देखेँ, टुक्रा टुक्रा भएको देखेँ। सायद त्यहाँ बसिरहेको भए मर्थ्यो, तर सबै हामी मण्डलीको पास्टर बाबुहरूदेखि लिएर सबै हामी टक्कै एउटा सेफ ठाउँमा आइपुगिरहेको देखेँ। अनि मैले यसबाट के देखाइरहेको छु भन्दाखेरि परमेश्वरले हाम्रो जीवनमा परमेश्वरले एउटा यस्तो ठाउँ देखाइरहनु भएको छ, जुन ठाउँ चाहिँ तपाईँ र मैले यदि परमेश्वरको योजना बिना हामी कुद्छौँ भने चाहिँ केही पनि हुनेवाला छैन। तर परमेश्वरको योजनामा हामी बोलौँ, प्रार्थना गरौँ, घोषणा गरौँ, सबै त्यो थोकहरू हुनेछ। आमेन। अनि हिजो चाहिँ मैले के देखेँ भन्दाखेरि, जब म सुतिरहेको थिएँ एउटा खोला यस्तो थुन्दाखेरि थुनिएको थियो रहेछ। अनि त्यो खोलाको एउटा कुलो जस्तो थियो, त्यो कुलोहरू चाहिँ थुन्दाखेरि त्यहाँ धेरै माछाहरू थियो। बुझ्नुभयो त? अनि त्यो धेरै माछाहरूमा चाहिँ त्यहाँनिर धेरै माछाहरू थियो। अनि त्यो माछाहरू चाहिँ जब हामी टिप्ने क्रममा लास्टमा त्यहाँनिर एउटा दुईटा ग्रुप भएको थियो। अब हामी एउटै साइडबाट टिप्यौँ भने त के हुन्छ, हामी तलकोलाई मार्न सक्दैनौँ, तल मात्रै गयो भने माथिकोलाई मार्न सक्दैन भन्ने कुरोहरू सुन त्यहाँनिर आयो। अनि एउटा ग्रुप चाहिँ तल गइरहेको देखेँ माछा टिप्दै, तर माछा टिप्दै टिप्दै गइरहेको देखेँ। अनि अर्को ग्रुप चाहिँ माथितिर गइरहेको थियो। अनि मलाई परमेश्वर यो कुरोहरू किन देखाइरहेको छ मलाई थाहा छैन, बुझ्नुभयो त? किनभने जो व्यक्ति आत्मामा हिँड्छ त्यो कुरोहरू देखाइहाल्छ परमेश्वरले। अनि मैले त्यो मण्डली किन, त्यो डाँडा किन फुटिरहेको छ र त्यो माछा, त्यो कुलोको माछा, कुलोमा भएको माछाहरू किन एउटा आधी ग्रुप चाहिँ माथि गइरहेको छ र आधी ग्रुप चाहिँ तल मार्नु गइरहेको छ, यो मलाई यो विषयमा मलाई केही थाहा छैन। तर मैले यो विषय मात्रै राखेको, बुझ्नुभएको त? यो विषय मलाई के थाहा छ, म अन्जान छु, एउटा हुन्छ नि, म यसमा केही थाहा छैन मलाई यो विषयमा। तर परमेश्वरले मलाई किन देखाउनु भयो, देखाउनु चाहिँ देखाउनु भयो। अनि त्यो दर्शन मैले तपाईँहरूलाई बोलेको थिएँ। ल, यसको लागि प्रार्थना गर्नु होला तपाईँहरूले। मलाई किन देखायो मलाई थाहा छैन, तर भन भन्यो भन्ने मैले, बुझ्नुभएको त? कतिचोटि परमेश्वरले देखाउनु भएको कुरोलाई हामी यो कुरोलाई बिलिभ गर्दैनौँ, तर देखाउनु चाहिँ परमेश्वरले मलाई देखाउनु भयो। त्यो डाँडामाथि बसालिरहेको एउटा यस्तो भुइँचालो आइरहेको थियो, ब्लाङ ब्लुङ त्यो चाहिँ फुट्यो, तर हाम्रो मान्छे चाहिँ केही भएन है, बुझ्नुभएको? सबलाई मैले एउटा सेफ ठाउँमा लिएर राखेँ। तर अनि भरे लास्टमा त्यो कुलोको देखाउनु भयो, कुलोबाट मान्छे मार्नेहरू, माछा मार्नेहरू आधी माथितिर आधी तलतिर गइरहेको थियो। मलाई केही थाहा छैन, परमेश्वर जान्नुहुन्छ। यो चाहिँ हिजो बेलुकाको सपना मैले परमेश्वरले मलाई देखाउनु भयो। एनिवे, हामी परमेश्वरको वचनबाट हामी केही कुरोलाई हेर्नेछौँ। र आज चाहिँ हाम्रो लागि यस लास्ट सटरडे हाम्रो येशू ख्रीष्ट चाहिँ हाम्रो लागि पाप बोकेर जानुभएको कुरोहरूलाई हामी यहाँबाट म तपाईँलाई केही कुरो भन्न चाहन्छु। यो गुड फ्राइडे भनेको चाहिँ तपाईँ र मेरो जीवनको लागि गुड फ्राइडे चाहिँ के हो भन्दाखेरि तपाईँको घरमा एउटा कुनै घटना घट्दैछ, फ्राइडेको दिन घटना घट्दैछ, तपाईँ कहिले पनि भन्नुहुन्न यो चाहिँ गुड फ्राइडे हो, yes this is Good Friday, तपाईँ कहिले पनि भन्नुहुन्न हो। किन भन्नुहोस् त? तपाईँ र मेरो जीवनमा तपाईँ एउटा मोबाइल, राम्रो मोबाइल अथवा एक्सपेन्सिभ केही कुरो हराउँदैछ भने चाहिँ त्यसलाई कसैले पनि गुड फ्राइडे भन्दैन। तपाईँले 0 माइल गाडी।
तपाईँले बिहामा ठोकाउनु भयो, त्यो शुक्रबारको दिन परोस्, तर तपाईँले गुड फ्राइडे कहिले भन्नुहुन्न त्यसलाई। खुसीको दिन, शुक्रबारको दिन भनेर खुसीको दिन, वा गाडी जिरो माइलेजको गाडी फुटेछ, जिरो माइलेजको गाडी एक्सिडेन्ट भएछ भनेर तपाईँ कहिले पनि खुसी हुनुहुन्न। जुन कुरो तपाईँको जीवनमा घटिरहेको छ, जुन कुरो तपाईँको जीवनमा एउटा भनौँ न घाटा परिरहेको छ, त्यो कुरो कसैको लागि गुड फ्राइडे हुँदैन। तपाईँ भन्नुहुन्छ आजको दिन चाहिँ यस्तो नराम्रो दिन भयो, यो दिन चाहिँ नहुनु पर्थ्यो, तर त्यो दिन भयो भनेर तपाईँ त्यो कुरोलाई के गर्नुहुन्छ, त्यो दिनलाई के गर्नुहुन्छ, तपाईँ निराश, तपाईँ रिसाएर, तपाईँ लसमा पर्यो, घाटामा पर्यो भनेर तपाईँ त्यो कुरोलाई मात्रै चिन्तित गर्नुहुन्छ, मनन गर्नुहुन्छ, यस्तो दिन चाहिँ अब नआओस्, होइन, यस्तो दिन नआओस्। कसैको छोराछोरी जन्मेको बेलामा ठुलो ठुलो हुँदाखेरि यति दुःख दिन्छ, यति दुःख दिन्छ, त्यो दिन दुःख सम्झेर तपाईँले के भन्नुहुन्छ, यो छोरा जन्मिनुहुन्छ तपाईँको गर्भमै पतन भएको भए हुन्थ्यो भन्नुहुन्छ। यो छोराछोरी, यो यिनीहरू, यो नानी जन्मिनुभन्दा त नजन्मेको भए पनि ठिक्क हुन्थ्यो बरु। तपाईँ त्यो दिनलाई तपाईँ के गर्नुहुन्छ, रियलाइज गरेर तपाईँ के हुनुहुन्छ, आफूले आफूलाई निराशको जिन्दगी जिउनुहुन्छ। किन? किन तपाईँको नानीले के गर्यो, नराम्रो बिहेभ गर्यो, नराम्रो तपाईँको जीवनमा त्यो देखेको कारणले गर्दा, होइन? सुनेको छु मैले, नेपाली जगतमा मैले सुनेको छु, इभन क्रिस्चियनको फ्यामिलीमा पनि मैले सुनेको छु। के सुनेको छु भन्दाखेरि कुन दिनमा जन्मिस जस्तो, होइन, यस्तो कुरोहरू सुनेको छु। तर परमेश्वरले हामीलाई भन्छ, तिमीहरू जन्मिनुभन्दा अगाडि नै परमेश्वरले मैले यो मेरो योजनामा मात्रै तिमीहरू जन्मेको थियो। अनि त्यो वचनमा जाँदैनौँ हामी, दुःख दिएको मात्रै हामी हेर्छौँ, हरेक कुरो दिएको मात्रै हामी हेर्छौँ। तर मैले भन्न चाहेको, शुक्रबार होस् या चाहे जुनै दिन होस्, जुन दिन तपाईँको जीवनमा घटना घटोस्, जुन दिन तपाईँको जीवनमा केही कुरो नराम्रो नराम्रो तपाईँलाई लस छुने मात्रै भयो भने तपाईँ भन्नुहुन्छ यो दिन चाहिँ राम्रो थिएन, मन परेन तपाईँलाई, यो दिन फ्याट्टै मन परेन। त्यसरी नै एक्ज्याक्टली तपाईँ र मेरो लागि ख्रिस्ट येशूले हाम्रो पाप बोक्नुको लागि उहाँ कलवरी क्रुस जाँदै हुनुहुन्थ्यो, हाम्रो हरेक अधर्म बोक्नुको लागि उहाँ कलवरी क्रुस जाँदै हुनुहुन्थ्यो। तर त्यो कुरोलाई चाहिँ हामीले गुड फ्राइडे भन्यौँ। किन? किनभने ख्रिस्ट येशू भन्नुहुन्छ, तिमीहरूको हरेक बोझ र तिमीहरूको हरेक समस्या म कहाँ ल्याउँ, तिमीहरूले विश्राम पाउनेछौ। आमेन। त्यो कारणले गर्दाखेरि हाम्रो हरेक विश्राम, हामी कतिखेर ख्रिस्टमा हामीले विश्राम पायौँ भन्दा, जब कि हामी पापमा फाँसिरहेको बेला, जब कि हामी अधर्मलाई हामी कस्तो कति कोसिस गर्दा पनि हामीले त्यो अधर्मबाट हामी छुट्काउन सकेनौँ, त्यो पापबाट हामी कहिले पनि हामी धर्मी हुन सकेनौँ, त्यो श्रापबाट हामी कहिले पनि धर्मी हुन नसकेको कारणले गर्दाखेरि अब आफ्नो पिताले आफ्नो पुत्रलाई कलवरी क्रुसमा हाम्रो पापलाई बोक्नलाई, हाम्रो अधर्मलाई बोक्नलाई, हाम्रो हरेक श्रापलाई बोक्नलाई उहाँले जब कलवरी क्रुसमा जानुभयो नि, तब त्यो दिन मात्रै हाम्रो लागि विश्रामको दिन बनेको छ। तब मात्रै हामीले गुड फ्राइडे भन्न सक्यौँ। आमेन। तपाईँ यहाँ कतिजना हुनुहुन्छ कि आफूले आफूलाई अझै पनि म पापी हो भनेर तपाईँ आफूले आफूलाई कति सोच्नुहुन्छ? यहाँ कतिजना छ होला? तपाईँ हात उठाउनुहोस् त, अझै पनि म पापी छु भन्ने तपाईँलाई कतिजनालाई यस्तो लाग्छ? लाग्छ कसैलाई? यहाँ कतिजना हुनुहुन्छ म अझै पापी हो भन्ने तपाईँले अझै कतिले त्यस्तो सोच्नुहुन्छ? यदि म पापी हो भने तपाईँले सोच्नुहुन्छ भने हात उठाइदिनुहोस्। तपाईँ आज गुड फ्राइडे भन्नुहुन्छ, गुड फ्राइडेको शुक्रबारको दिन गुड फ्राइडे भएको थियो हाम्रो लागि, तर गुड फ्राइडे हामी सेलिब्रेट गर्दैछौँ भने चाहिँ गुड फ्राइडेमा चाहिँ कलवरी क्रुसमा हाम्रो पाप लिएर ख्रिस्ट येशू जाँदै हुनुहुन्थ्यो। आमेन। तर सुन्नुहोस् प्रिय, यदि तपाईँ ख्रिस्ट येशू हाम्रो पापलाई बोकेर उहाँ कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो, हाम्रो श्रापलाई उहाँनिर बोकेर कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो। जब येशू ख्रिस्टले कलवरी क्रुसमा उहाँ पुगेर भन्नुभयो, now finish भन्नुभयो, अब सकियो, अब सिद्धियो जब भन्नुभयो नि, यसको मतलब अब तिमीहरूको पाप चाहिँ ममा आयो भन्नुहुन्छ। बुझ्नु कथा? अब कुनै पनि पापले तिमीहरूमा राज्य गर्ने छैन, तर त्यो पापहरू चाहिँ उहाँले लिइसक्नुभयो। तर जब जब फेरि तपाईँ म पापी भन्दै हुनुहुन्छ मण्डलीमा, जब जब तपाईँ फेरि म अधर्म भन्दै हुनुहुन्छ भने त्यसो भए सुन्नुहोस्, येशू ख्रिस्ट कलवरी क्रुसमा गएको व्यर्थै भयो। येशू ख्रिस्ट कलवरी गएर रगत बगाएको पनि व्यर्थै भयो, किनभने तपाईँ अझै पापी हुनुहुन्छ। जब तपाईँ आफूले आफूलाई पापी भन्दै हुनुहुन्छ भने यीशु ख्रीष्ट मरेको व्यर्थै भयो। तपाईँहरू जिरो माइलेज गाडी कुदाएर तपाईँ घरको पार्किङमा ल्याएर मात्रै राखिरहनुहुन्छ भने तपाईँको पैसा व्यर्थमै गयो। तपाईँ घर किनेर चाहिँ होइन, यो घर चाहिँ मैले राखेको मात्रै, तपाईँ म रेन्टमै बस्छु भन्नु भने तपाईँ मूर्ख हो। किन? किन मूर्खले मात्रै त्यही गर्छ। जिरो माइलेजको गाडी किनेर पार्कमा राखेर चाहिँ ऊ के गर्छ, हिँडेर जान्छ सपिङ गर्नु। बुझ्नुभएको छ? मूर्खले चाहिँ के गर्छ, जिरो माइलेजको गाडी किन्छ अनि हिँडेर कहाँ गएको, नेपाली दोकान गएको, बजार सपिङ गर्नु गएको। तर म तपाईँलाई भन्न चाहन्छु, यदि हामी ख्रिस्टमा नयाँ सृष्टि भएको छौँ भने त्यसो पापले तपाईँमा राज्य गर्दैन, ख्रिस्टको धर्मिताले राज्य गर्दछ।
तल उयो टिभीमा आउँदैन, मार्दैन तल आउनु त नानीहरू भएको छ।
सबैले भन्नुहोस् आमेन। यस्तो कुरोमा चाहिँ आमेन भन्दैन, हामी पापी छौँ भने फेरि हात उठाएर हराइ गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जहिले पनि ख्रिस्टमा हामी यो कुरोलाई सोच्नुपर्छ। एउटा कुरो याद गर्नुहोस् त, जब कुनै व्यक्तिले एउटा रिलेसनसिपमा भयो, सोच्लाई रिलेसनसिपमा हुँदाखेरि उनीहरूले केही कुरोमा उनीहरूले त्यो कुरोलाई लिँदाखेरि उनीहरूको जीवनबाट एउटा हुन्छ नि होइन, उनीहरूले नराम्रो काम गरिपठायो। नराम्रो काम गरिपठाउँदाखेरि उनीहरूको गर्भमा बच्चा आउँछ। अनि बच्चा आउँदाखेरि त्यो गर्भमा आएको बच्चालाई उनीहरूले के गर्छ, किनभने उनीहरू बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ, बिहा पनि भएको छैन। अनि त्यो कुरोलाई के गर्छ उनीहरूले, मारिदिउँ भन्छ। यसलाई के हो एउटा शब्दमा, नेपाली शब्दमा तुल्याइदिउँ के भन्छ होइन, त्यसलाई मारिदिउँ, हामी नष्ट गरौँ भन्छ। अनि उनीहरू त्यो कुरोको लागि रेडी पनि हुन्छ, किनभने उनीहरूले नराम्रो, उनीहरूले बिहा नगरिकन उनीहरूले एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएको कारणले गर्दा उनीहरूले त्यो कुरो गरेको कारणले गर्दाखेरि उनीहरू चाहँदैन त्यो नानीलाई जन्म दिनको लागि, चाहँदैन उनीहरूले। तर म तपाईँलाई भन्न चाहन्छु, यदि त्यो नानीको प्लेसमा चाहिँ गर्भमा बस्नुपर्ने बच्चा चाहिँ यदि त्यो नानीको प्लेसमा चाहिँ सुन भइदिएको भए नि, सुन चाहिँ बस्दिएको भए नि, त्यो गर्लफ्रेन्ड र बोयफ्रेन्डले त्यो नानीलाई त्यो सुनलाई पनि तुयाइदिउँ भन्थेन, बुझ्नुभएको न? तर त्यो सुनलाई तिनीहरूले निकाल्थे, बुझ्नुभयो? त्यो सुनलाई उनीहरूले निकाल्थ्यो, राम्रोसँग निकाल्थ्यो। तर बच्चा बसेको कारणले गर्दा बच्चालाई चाहिँ के गर्छ, तुयाइदिन्छ। हामी धेरैचोटि यस्तो कुरोमा स्वार्थी छौँ। हामी सुनलाई ठुलो प्रायोरिटी सोच्छौँ अनि बच्चालाई चाहिँ हामी तुयाइदिउँ भन्छौँ। तर परमेश्वरले कहिले पनि यस्तो स्वार्थी थोक सोच्नु भएन हाम्रो लागि। परमेश्वरले कहिले पनि हाम्रो लागि यस्तो कहिले पनि सोच्नु भएन कि तपाईँ र मलाई बचाएर केही फाइदा लिनुको लागि उहाँले केही गर्नु भएन। कसको यहाँनिर एउटा यस्तो होला, एउटा बाबाको एक्लो छोरा छ, एउटा बाबाको एक्लो छोरामा मानिसलाई बचाउनु परेको छ। ल एउटा सिप चाहिँ जाँदा जाँदै चाहिँ सिप चाहिँ अब त्यो सिप चाहिँ क्र्यास हुँदैछ, तर एउटै बाउको एउटै छोराले मात्रै त्यो सिपको मानिसलाई बचाउन सक्छ भनिदिएको भए कुन प्रेमले चाहिँ आफ्नो एउटै मात्रै छोरालाई चाहिँ त्यो सिपको मानिसलाई बचाउनुको लागि पठाउनु सक्थ्यो होला? तर त्यो नानीलाई, त्यो सिपलाई बचाउने क्रममा चाहिँ यदि त्यो सिपलाई पनि बचाउन सक्छ, तर बचाउँदाखेरि चाहिँ त्यो तपाईँको छोरा चाहिँ मर्छ है भनिदिनु भए पठाउँथ्यो? तपाईँ भन्नुहुन्थ्यो मेरो एउटै मात्रै छोरा हो, कसरी पठाउन सक्छु मैले, मेरो एउटै त छोरा छ, त्यो पनि त्यो सिपको मान्छे त बाँच्दछ, तर मेरो छोरा फर्केर आउँदैन, मेरो छोरा मर्दैछ। कसैले पनि भन्दैन यो कुरोलाई। बरु तपाईँको दुईटा छोरा छ, एउटा पठाउन भन्दा, तपाईँको चारवटा छोरा छ, एउटा पठाउन, केही त हुँदैन, तिनवटा त रह्यो नि त, तर मेरो त एउटै त छोरा छ। हामी यसरी स्वार्थीपन देखाइरहन्थ्यौँ। यो एक्रोनको जवान जवानलाई बचाउनुको लागि, यो एक्रोनको मानिसलाई ख्रिस्ट येशूमा ल्याउनुको लागि एकजना मानिसले चाहिँ प्राण त्याग्नुपर्छ। तर त्यो जसको बाउको चाहिँ एउटै मात्र छोरा होस् भन्नुमा कसले गर्थ्यो होला त्यो कुरोलाई? हामी सबैले टाउको निहाल्दै कसको चारवटा छोरा छ, कसको बाउको चारवटा छोरा छ त्यसरी हेर्थ्यौँ होला। तर परमेश्वरले यो काम कहिले पनि यस्तो काम गर्नु भएन कि जुन कुरोलाई चाहिँ उहाँको एकलौतो पुत्रलाई पनि उहाँले संसारलाई बचाउनुको लागि उहाँले परमेश्वरले के सोच्नुभयो, मेरो एकजनाको पुत्रको, मेरो एकजना छोरोको कारणले गर्दाखेरि अब संसार बाँचिरहेको छ। उहाँले आफ्नो छोरालाई पठाउनुको लागि हिचकिचाउनु भएन। बुझ्नुभएको त? उहाँले हिचकिचाउनु भएन, तर संसारलाई बचाउनुको लागि के गर्नुभयो, उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। आमेन। त्यो कारणले गर्दा म तपाईँलाई यो भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई यस्तो स्पेसल उहाँले एकलौतो पुत्रलाई परमेश्वरलाई, जब परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो नि, संसारलाई बचाउनुको लागि उहाँले पठाउनु भयो। यसको मतलब हामी सबै मानिस उहाँको चाहना थियो परमेश्वर जस्तै भएको, उहाँको चाहना थियो हामी सबै मानिस ख्रीष्ट येशूको रगतले धोएर उहाँ जस्तै पवित्र भएको परमेश्वरको योजना थियो। उहाँको चाहना कहिले पनि पापले बोकेर, तपाईँको नानी, तपाईँले जन्म दिएको नानीलाई तपाईँको चाहना कहिले हुन्छ फोहोर फोहोर बसेको? जहिले पनि तपाईँले एक वर्षको लागि एउटा लुगा मात्रै किनेर दिनुहुन्छ, यही लुगा लगाए, यही लुगामा लुगा भन्नुहुन्छ। तपाईँले हप्तै पछि या कि महिनै पछि न्यू न्यू लुगाहरू किनेर, तपाईँले नयाँ नयाँ लुगा किनेर तपाईँले आफ्नो छोरालाई दिनुहुन्छ, आफ्नो परिवारलाई, नानीहरूलाई दिनुहुन्छ। किन तपाईँ एउटा ड्याडी हो, परिवारको एउटा फ्यामिली भएको कारणले गर्दाखेरि तपाईँले वास्ता गर्नुहुन्छ आफ्नो फ्यामिलीको लागि। कहिले पनि फोहोर बसेको, झिँगा उडेर बसेको, सिँगान रेल्ल झरिरहेको, यसो कानीकुचीहरू के के यस्तोबाट निक्लिरहेको तपाईँ चाहनुहुन्न। तपाईँ सफा गर्नुहुन्छ त्यो नानीलाई, हो कि भन्नुहोस् त? केयर गर्नुहुन्छ। किन केयर गर्नुहुन्छ? किन तपाईँ माया गर्नुहुन्छ नि त नानीलाई। त्यसैले परमेश्वरले पनि कहिले चाहेन हामी पापमा फाँसेको र बन्धनमा बाँधिएको कहिले पनि चाहनु भएन। त्यही भएर हरेक श्राप, हरेक बोझ उहाँले ख्रीष्ट येशूकोलाई पठाउनु भयो अनि हाम्रो हरेक अधर्मलाई ख्रीष्ट येशूले कलवरी क्रुसमा बोक्नुभयो। अनि उहाँले भन्नुभयो अब सिद्धियो। यदि तपाईँलाई कुनै अगमवक्ताले फेरि भन्दैछ तपाईँ पापी हो, अब सिद्धियो, उसले बिर्स्यो। बुझ्नु है त? यदि कुनै व्यक्तिले तपाईँलाई दोस्याउँदै तपाईँ पापी हो भन्दैछ भने उसले नि बिर्सेछ, अब सिद्धियो। ख्रीष्ट येशूले किन भन्नुभयो अब सिद्धियो, अब एउटा बाँकी छ भन्नु भएन, तर के भन्नुभयो अब सिद्धियो। यसको मतलबमा त्यहाँनिर चाहिँ अब सिद्धियो भन्नुको मतलब सुन्नुहोस् ल, यो अब सिद्धियो भन्नुको मतलब सुन्नुहोस् लागि मैले यहाँनिर के छ, यहाँनिर के रहेको छ कि देखाउनु पर्ने मलाई एउटा बट्टाको यो सुन्नु, यहाँ बट्टामा पानी छ, यहाँनिर हेर्नुहोस्, यहाँ बट्टामा पानी छ। जब मैले यो बट्टाको पानी मैले केहीमा खनाउँदैछु, यो बट्टाको पानी मैले केहीमा खनाइरहेँ भने यहाँ पानी रहेन, अब सिद्धियो। अब के भयो? सिद्धियो। जे थियो अब सिद्धियो। यसको मतलब ख्रीष्ट येशूले तपाईँ र मेरो हरेक पापलाई बोक्नु भएपछि अब कुनै पापले फेरि राज्य गरेन। अब सिद्धियो। भन्नुहोस् त सबैले, अब सिद्धियो। अब ममा पाप रहेन कुनै पनि। ख्रीष्ट येशूले बोक्नुभयो। आमेन। तपाईँको छोराले जन्मेर चाहिँ तपाईँ बाबा आमालाई, आमा म त फेरि छोरी हुन चाहन्छु, आमा म त फेरि छोरी हुन चाहन्छु भन्दा तपाईँ के भन्नुहुन्छ? तपाईँ गोद्नुहुन्छ होइन? अथवा छोराले चाहिँ छोरीको लुगा लाएर हिँड्यो भने तपाईँ के भन्नुहुन्छ? गोद्नुहुन्छ। किन? किन तपाईँ गोद्नुहुन्छ? किन तपाईँलाई त्यो कुरो मन परेन, होइन? तपाईँलाई त्यो कुरो मन परेन। अनि परमेश्वरले पनि अब सिद्धियो भनिसकेपछि, हाम्रो पापहरू सबै बोकिसकेपछि फेरि तपाईँले बोल्दै हुनुहुन्छ म पापी भन्यो भने त्यो कुरो पनि परमेश्वरलाई मन पर्दैन। जब येशूलाई उहाँले कलवरी क्रुसमा पठाउनु भयो नि, त्यत्तिकै पठाउनु भएन, त्यत्तिकै उहाँले कलवरी क्रुसमा पठाउनु भएन। हाम्रो पाप र अधर्मलाई बोक्नुको लागि उहाँले पठाउनु। आमेन। पहिला चाहिँ के हुन्थ्यो भन्दा व्यवस्थाको अगाडि चाहिँ के, येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ मानिसको पाप ढाकिन्थ्यो मात्रै। मानिसको पाप चाहिँ बोकाको रगतले, खसीको, खसी होइन, बोकाको रगत, बुझ्नुभएको त? खसीको चाहिँ हुँदैन है ल, किन त्यो निष्खोट हुनु पर्थ्यो। के भयो? निष्खोट हुनु पर्थ्यो, खसीको होइन ल। बोकाको रगतले के गर्नु पर्थ्यो? त्यो कुरोलाई काट्दाखेरि त्यो कुरोलाई हाम्रो पापलाई चाहिँ छलिदिन्थ्यो क्या हो। जस्तै मैले यहाँनिर यो यस्तो छ, बोकाको रगतले चाहिँ जब बोकाको रगत काट्यो तब चाहिँ यहाँ एउटा पर्दा भयो, पर्दामा म लुक्थेँ। अनि पर्दामा लुक्नु भनेको चाहिँ त्यो पाप चाहिँ क्लियर भएन, तर छेलियो मात्रै। के भयो? छेलियो। अनि त्यो पाप छेलियो भनेपछि चाहिँ यसको मतलब हामी कम्प्लिटली धर्मी भइसकेको होइन रहेछ। बोकाको रगतले चाहिँ कम्प्लिट धर्मी भएन, तर छेलियो पाप। त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै एउटा थुमालाई ल्याइन्थ्यो, त्यो थुमालाई ल्याउँदा एउटा पाठालाई ल्याउँदाखेरि पुजारीले के गर्नु पर्थ्यो भन्दाखेरि, मैले अर्को चलाएँ ल, पुजारीले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो बोकालाई हेर्नु पर्थ्यो, पल्टाइ पल्टाइ हेर्नु पर्थ्यो। लङ्गडे हुनु भएन, अन्धे हुनु भएन, राम्रो हेर्नु पर्थ्यो। अनि हेर्दाखेरि मजाको देख्यो, जब योग्य खालको देख्यो भने चाहिँ त्यहाँबाट जो व्यक्तिले गल्ती गरेको छ त्यो व्यक्तिले आएर चाहिँ त्यो पाठालाई यसरी छुनु पर्थ्यो, बुझ्नुभयो? यसरी छुनु पर्थ्यो। यसरी उसको टाउकोमा छुँदाखेरि चाहिँ त्यो बोकाले, त्यो पाठाले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि पाठाको राम्रो राम्रो थोकहरू चाहिँ त्यो पाठा राम्रो भएको कारणले गर्दा राम्रो राम्रो थोक चाहिँ उसमा आउँथ्यो। अनि उसको त्यो मानिसको चाहिँ अधर्म थोकहरू चाहिँ पाठाले लिन्थ्यो। पाठाले के गर्थ्यो? लिन्थ्यो। यस्तो ट्रान्सफर हुन्थ्यो, तर कम्प्लिटली चाहिँ धर्मी हुन्थेन, ढाक्थ्यो मात्रै। बोकाको रगतले चाहिँ ढाक्ने काम मात्रै गर्थ्यो। तर ख्रीष्ट येशूको रगतले चाहिँ तपाईँ र मेरो हरेक पाप र अधर्मलाई उहाँले लिएर गयो, जानुभयो नि, तब चाहिँ उहाँले ढाक्ने काम मात्रै गर्नु भएन, उहाँले कम्प्लिटली हाम्रो पापलाई लिएर कलवरी क्रुसमा बगाउनु भयो। अनि चाहिँ के भयो भने उहाँले बोक्नुभयो, अनि उहाँको रगतले चाहिँ कम्प्लिटली तपाईँ र मलाई धर्मी बनाउनु भयो। आमेन। जसरी पाठाको रगतले चाहिँ धुन्थ्यो मात्रै, यसो छेल्ने काम मात्रै गर्थ्यो, तर के गर्थ्यो? कम्प्लिटली धुन्थेन। तर येशूको रगतले चाहिँ के गर्यो? कम्प्लिटली तपाईँ र मेरो पापलाई के गर्यो? धुने काम गर्यो। आमेन।
आमेन।
यसको मतलब तपाईँ र म ख्रीष्टमा धर्मी भइसकेको छौँ। आमेन। त्यसो भए हामी पापी रहेछौँ कि धर्मी रहेछौँ? धर्मी रहेछौँ। आमेन। ल, ख्रीष्ट येशूले धर्मीलाई लिनु आउनुहुन्छ कि पापीलाई लिनु आउनुहुन्छ? ल मजाले भन्नुहोस् त, अलिक मैले सुने जस्तो लागेन। ख्रीष्ट येशूले पापीलाई लिनु आउनुहुन्छ कि धर्मीलाई लिनु आउनुहुन्छ?
दुवैलाई।
तपाईँ कन्फर्म छ नि यो कुरोमा? धर्मीलाई लिनु आउनुहुन्छ कि पापीलाई लिनु आउनुहुन्छ? पापीलाई बचाउनुलाई चाहिँ उहाँले कलवरी क्रुसमा आफ्नो पुत्रलाई पठाउनु भयो। यदि त्यो कुरोलाई विश्वास गर्दैन भने चाहिँ ख्रीष्ट येशूलाई लिनु आउँदाखेरि चाहिँ अब चाहिँ पापीलाई होइन, धर्मीलाई लिनु आउँछ। बुझ्नुभएको त? परमेश्वरले पापीलाई माया चाहिँ गर्नुहुन्छ, तर पापीको परमेश्वरको चाहना चाहिँ के छ? पापीले चाहिँ मलाई विश्वास गरोस् भन्ने उहाँको चाहना हो। अब विश्वास गर्दैन भने त धर्मीलाई लिनु आउनु पर्यो नि। मैले तपाईँलाई यहाँनिर अहिले मैले यहाँनिर तपाईँलाई मैले एउटा पास्टर भएको एउटा हैसियतले मैले तपाईँलाई यहाँनिर अहिले के भने, ल मैले सबैको घरमा के अरे मैले तपाईँलाई अब गाडी त दिन सक्दिनँ होइन, एउटा मैले तपाईँलाई एउटा ल हुनु न बफेट मैले सबलाई लगिदिनै पऱ्यो भन्नुभयो। अब तपाईँ आउनु चाहँदैनौ भने त्यो गल्ती तपाईँको हो कि मेरो भन्नुहोस् त? भोको को बस्नुहुन्छ? अब भोको को नजानेको चाहिँ भोक नजानेले चाहिँ के गर्छ? भोकै बस्नुपर्छ। किन मैले तपाईँलाई दिन चाहेको नि त, तर तपाईँले पो त्यसलाई रिसिभ नगरेको त। जानेले चाहिँ के गर्यो? टन्नै भयो। नजाने चाहिँ के भयो? भोकै भयो, रित्तै भयो होइन? त्यो गल्ती मेरो होइन, बुझ्नुभयो? अनि परमेश्वर लिनु आउँदाखेरि पापीलाई होइन, धर्मीलाई लिनु आउँछ।
त्यसमा हामी मण्डलीले पनि हामी पापी पापी भन्यो भने परमेश्वर खुसी हुनुहुन्न। बुझ्नुभएको? त्यसो के त्यसो हामी धर्मी भयो भनेदेखि के त्यसो हामी पाप गरिरहने, के पापको मार्गमा हिँडिरहने? त्यही भएर पावलले भन्छ, अब उसो धर्मीले परमेश्वरको राज्यलाई पछ्याओस्। अब उसो धर्मीले चाहिँ पापलाई छोडेर धार्मिकताको मार्गलाई पछ्याओस्। आमेन। ए पास्टर सालमले त भनेको छ त, धर्मीहरूले त अब हामी त धर्मी अरे एकै पनि हुँदैन पाप गर्दा। यो मैले भनेको होइन है। मैले चाहिँ के भनेको भने धर्मी भयो भने हामी धार्मिकताको मार्गमा हामी कुदौँ। तपाईँको राम्रो छोरालाई छोरीलाई तपाईँले 2 वर्षदेखि लिएर 3 वर्ष न जन्मेको 2 वर्षदेखि लिएर 3 वर्षसम्म तपाईँ डाइपर फेरिदिनुहुन्छ होइन? किन? किन जान्दैन त तिनीहरूले, तपाईँ फेरिदिनुहुन्छ। तर 18-19 वर्ष पुगेकोलाई तपाईँ फेरिदिनुहुन्छ? तपाईँ फेर्नुहुन्न। कारण किन? अब जान्दैछ, उनीहरूले जान्दछ। उनीहरूले के गर्नु जान्दछ? डाइपर फेर्दैन, डाइपर त लाउँदैन, तर जान्दछ नि, सबै कुरो गरिदिनु। आँखा पुस्नु जान्दछ, 18 वर्ष 19 वर्ष पुगेकोले जान्दछ। तर मेरो नानीले त जान्दैन र तपाईँले पुस्दिनु त हुन्न। त्यसरी नै हामी धर्मी भएको कुरो भने कुरो हामी कम्प्लिटली जानिसकेपछि हामी पापको मार्गमा कुद्दैनौँ, धार्मिकताको मार्गमा कुद्छौँ। आमेन, हालेलुया। जब ख्रीष्ट येशू च्यानमा उहाँ मरिसकेर उहाँ जब उहाँ मृतक शरीर जब उहाँको च्यानमा पस्यो, अनि मैले तपाईँलाई यहाँबाट के भन्नुपर्छ भन्दाखेरि त्यहाँबाट चाहिँ सुन्नुहोस् है, कलवरी क्रुसमा येशू ख्रीष्ट चढिसकेर जब उहाँले मृतक शरीर, उहाँको मृतक शरीर च्यानमा पसाइयो, 3 दिनमा उहाँले भनेअनुसार 3 दिनमा उहाँले अगमबाणी अलरेडी गर्नुभएको थियो, 3 दिनमा बौरी नउठेको भए तपाईँ र मेरो लागि अब गुड फ्राइडे चाहिँ भयो होइन, येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो गुड फ्राइडे भयो। तर उहाँ चाहिँ 3 दिनदेखि 3 दिन पसेर चाहिँ नउठेको भए यो चाहिँ गुड न्युज हुन्थ्यो। गुड फ्राइडे चाहिँ तपाईँ र मेरो पापको लागि उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो चाहिँ गुड फ्राइडे भयो। तर 3 दिन समय येशू ख्रीष्ट 3 दिन भएर पनि उता 4 दिन 1 वर्ष भइसक्यो येशू ख्रीष्ट च्यानमै छ, यो चाहिँ गुड न्युज हुन्थेन। मानिसको लागि यो कुरो चाहिँ के हुन्थेन, खुसीको खबर हुन्थेन। गुड फ्राइडे चाहिँ तपाईँ र मेरो पाप चाहिँ उहाँले बोक्नुभयो, त्यो गुड फ्राइडे भयो। तर गुड न्युज चाहिँ येशू ख्रीष्ट बौरी नउठेको भए, मृत्युको शरीरबाट उहाँ चाहिँ बौरी नउठेको भए चाहिँ तपाईँ र मेरो लागि यो चाहिँ गुड न्युज हुन्थेन। तर गुड न्युज चाहिँ के हो भने ख्रीष्ट येशूले उहाँ मरेको मरे हुनु भएन। उहाँ के भन्नुभयो, उहाँ के गर्नुभयो, मरेको मरे गर्नु भएन, तर के गर्नुभयो, मृत्युलाई निल्नुभयो, मृत्युलाई जित्नुभयो, अनि उहाँ बौरी उठ्नुभयो। त्यसैले त भन्छ, बाइबलले भन्छ, कुन मानिसले चाहिँ मृत्युलाई जित्न सक्छ? कसैले सक्दैन। तर परमेश्वरको पुत्रले चाहिँ मृत्युलाई नै निल्नुभयो भन्छ। अब मृत्युले पनि उहाँलाई जित्न सकेन। यदि मृत्युले नै मानिस कुनै थोकलाई जित्न सक्दैन भने त्यसो भए उहाँ चाहिँ सबैभन्दा उच्च योग्यको परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। अहिले तपाईँ भन्नुहुन्छ मृत्युलाई हामी जित्न सक्दैनौँ, त्यो कुरो होइन। प्रिय, मृत्युले पनि जित्न नसकेको चाहिँ मात्र केवल येशू ख्रीष्टलाई मात्रै हो। मृत्युले जित्न नसकेको। हामी एक दिन त मर्छौँ, शरीर माटो शरीर माटोमा मिल्छौँ, तर मृत्युले चाहिँ येशू ख्रीष्टलाई पनि रोक्न सकेन। तर त्यो 3 दिनभित्रमा चाहिँ येशू ख्रीष्ट के गर्नुभयो त? के उहाँ सुतिरहनु भयो? मृतक शरीरमा सुतिरहनु भयो? होइन। जब उहाँ मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो, च्यानमा पस्नुभयो उहाँ, तर उहाँले आत्मामा काम गर्नुभयो। उहाँले 3 दिनभित्रमा के काम गर्नुभयो भन्दाखेरि, जब उहाँले 3 दिनभित्रमा के काम गर्नुभयो, उहाँ ल सपोज लागि एउटा नानीले मैलै मैला खेलेको छ, मैलै मैला बोकेको छ शरीरभरि, तपाईँ लिएर खेलेर के खेलेर जाउँ छोरा बजार भन्नुहुन्छ तपाईँ? लु छोरा जाउँ, जो बजार जाउँ भन्नुहुन्छ? भन्नुहोस् त, भन्नुहुन्न होइन? भन्नुहुन्न तपाईँहरूले। कारण किन? तपाईँ पनि चाहनुहुन्छ तपाईँको छोरा स्मार्ट बनेर चाहिँ यसो कान्छी औँलामा चेप्नुहुन्छ कि चोर औँला चेपेर यसो लिएर जानुहुन्छ होइन, समातेर लु आइज होइन, लिएर जानुहुन्छ, बजार लिएर जानुहुन्छ। तर मैला लुगा र मैला शरीर भएको नानीलाई लिएर जानुहुन्न तपाईँ। किन? तपाईँ पनि त एउटा स्ट्यान्डर्ड बाबाको छोरा भएर स्ट्यान्डर्ड छोरा चाहिँ अब स्ट्यान्डर्ड बाबा भएर स्ट्यान्डर्ड छोरालाई पनि त स्ट्यान्डर्ड राख्न चाहनुहुन्छ नि त होइन? त्यसरी नै ख्रिस्ट येशूले हाम्रो पापलाई बोकेर त उहाँ डाइरेक्ट स्वर्ग जानु भएन। पाप र हरेक श्रापलाई चाहिँ ख्रिस्ट येशूले डाइरेक्ट स्वर्ग लान सकेन, किनभने येशू ख्रिस्ट त पापले ढाकिएको थियो, पापले उहाँले बोक्नु भएको थियो, उहाँ पाप बोक्नु भएको थियो, हाम्रो लागि पाप बोक्नु भइसकेको थियो। त्यही भएर त ख्रिस्ट येशूले कलवरी क्रुसमा भन्नुभयो, हे अब्बा, तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँले मलाई किन त्याग्नुभयो? 12 बजीदेखि 3 बजीसम्म नि त्यहाँनिर 3 घन्टा चाहिँ यस्तो अँध्यारो भयो भन्छ, यस्तो अँध्यारो भयो भन्छ। किन अँध्यारो भयो थाहा छ? किन तपाईँ र मेरो हरेकको पाप उहाँले बोक्दै हुनुहुन्थ्यो। जब पापले बोक्छ नि मानिसलाई, त्यो ठाउँ नै अँध्यारो हुन्छ। जब तपाईँ पाप गरिरहनुहुन्छ नि, तपाईँको मुखारमा कहिले खुसी हुँदैन। किन? पापले तपाईँलाई अँध्यारो मुख बनाउँछ। त्यसरी नै जब उहाँले पाप बोक्दै हुनुहुन्थ्यो नि कलवरी क्रुसमा, परमेश्वर र पिताको सम्बन्ध टुटेको छ। त्यही भएर उहाँले थाहा पायो, अब मलाई पिताले त्याग्दैछ। अनि उहाँले भन्नुभयो, हे अब्बा, तपाईँले मलाई किन त्याग्नुभयो? पिताले चिनेन आफ्नो पुत्रलाई। किन चिनेन? जो व्यक्तिले पाप बोक्दैछ नि, जो व्यक्तिले हरेक पाप बोक्नुभयो, आफ्नै पिताले पनि आफ्नो पुत्रलाई चिनेन, किनभने पुत्रमा पाप थियो। पुत्रले सबै पाप र सबै श्रापहरू बोक्दै थियो। कसैले परमेश्वरले आफ्नै पुत्रलाई पनि चिन्न सकेन, किनभने उहाँले हरेक पापलाई बोक्दै थियो। अनि त्यो पाप येशू ख्रीष्ट मृत्यु भइसकेपछि उहाँले डाइरेक्ट त्यो शरीरलाई, त्यो पापलाई, त्यो श्रापलाई उहाँले स्वर्ग लिएर जान सकेन। अनि येशू ख्रीष्ट नरकमा जानुभयो, किनभने पाप र अधर्म, अयोग्य थोक, श्राप चाहिँ स्वर्गको भागीदार हुन सक्दैन। त्यो थोकलाई चाहिँ येशू ख्रीष्टले नरकमा लगाइदिनु भयो, नरकमा उहाँ पस्नुभयो येशू ख्रीष्ट। हरेक पाप चाहिँ उहाँले लिएर कहिले पनि स्वर्ग जान सक्दैन येशू ख्रीष्टले, किनभने बाइबलले भन्छ पापको लागि पाप र अयोग्य थोक चाहिँ परमेश्वरको राज्यमा प्रवेश हुन सक्दैन। त्यही भएर हामीलाई किन परमेश्वरले स्वर्ग लाँदै हुनुहुन्थ्यो भन्दाखेरि, किनभने हाम्रो पापलाई बोकिसकेपछि चाहिँ हामी कम्प्लिटली येशू जस्तो धर्मी भइसक्छौँ। अनि मात्रै परमेश्वरले हामीलाई यस, उहाँले यस भन्नुहुन्छ। जबसम्म तपाईँको हातमा टिकट छैन तबसम्म तपाईँ फिल्म हलभित्र पस्नुहुन्न। त्यहाँको गार्डले तपाईँलाई के हुनुहुन्छ भने टिकट सो गर, टिकट देखाऊ भन्नुहुन्छ। अनि तपाईँसँग टिकट छैन भने तपाईँले फिल्म हेर्न सक्नुहुन्न। जबसम्म तपाईँको टिकट छ तब मात्र तपाईँ फिल्म हेर्न सक्नुहुन्छ। त्यसरी नै जबसम्म तपाईँको जीवनमा येशू ख्रीष्टको रगतले कम्प्लिटली धर्मी भएको देख्दैन तबसम्म त हामी स्वर्ग जान सक्दैनौँ। त्यही भएर उहाँले हरेक पापलाई बोक्नुभयो, हाम्रो पापलाई, अनि उहाँले नरकमा त्यो पापलाई र श्रापलाई लगाइदिनु भयो। अनि पवित्र आत्मा आएर के भन्नुभयो, यो मानिस निर्दोष छ, यो मानिसमा कुनै पाप छैन, यो मानिसले कुनै गल्ती गरेको छैन। जब पवित्र आत्मा साक्षी बनेर नरकमा आएर भन्नुभयो नि, त्यहाँबाट त्यति बेरसम्म चाहिँ के भयो, शैतान यति कराएको छ, यति उफ्रेको छ, यति रमाएको छ, अब हाम्रो जित भयो, अब हाम्रो जित भयो, परमेश्वरको पुत्रलाई पनि हामीले यो ठाउँमा ल्याउन सक्यौँ भनेर उनीहरू जितेको रमाएको छ। जब पवित्र आत्माले भने नि त्यो शब्दलाई, यो मानिसमा कुनै दोष छैन, यो मानिसले कुनै पाप गरेको छैन। जब त्यहाँनिर पवित्र आत्मा बोले नि, शैतानको सबै थोकलाई, शैतान सबै रुन थाले त्यहाँबाट, शैतान सबै अब त्यहाँको भएको सबै थोकहरू त्यहाँनिर चिच्याउन थाले। उनीहरू त विजय भयो भनेर त्यहाँनिर खुसी हुँदै थियो, तर खुसी हुन सकेन तिनीहरू। किनभने जब येशू ख्रीष्ट त्यहाँबाट निक्ले नि, आदम र हावाले जुन एथोरिटी थियो, परमेश्वरले दिएको एथोरिटी थियो, अधिकार, त्यो अधिकार शैतानले लिइसकेको थियो। तपाईँले यहाँनिर मत्तीको पुस्तकमा तपाईँले पढ्नुभयो भने येशू ख्रीष्टलाई के भनेको छ भन्दाखेरि, यो सारा तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सारा पृथ्वीको अधिकारको साँचो म तिमीलाई दिनेछु। शैतानले कसरी चाहिँ भन्न सक्छ यो कुरोलाई? शैतानले त्यो कुरो भनेन, सारा थोकको अधिकार, अरे परमेश्वरले बनाएको सृष्टिको अधिकार परमेश्वरको हक हुन्छ, तर शैतानले किन भन्दैछ यो सारा जगतको अधिकार म तपाईँलाई दिनेछु यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने? प्रिय, यो सारा पृथ्वीको अधिकार चाहिँ आदम र हावामा थियो, तर त्यो अधिकार चाहिँ शैतानले खोसिसकेको थियो। जब येशू ख्रीष्ट नरकमा जानुभयो, उहाँ त्यत्तिकै रित्तो आउनु भएन, उहाँले हाम्रो पापलाई चाहिँ त्यहाँ छोड्नुभयो र अधिकारको चाबी लिएर उहाँले तपाईँ र मेरो बिचमा आउनुभयो। आमेन। अधिकारको चाबी लिएर आउनुभयो। जब च्यान यसो त च्यान थिएन, च्यानमा कोही पनि थिएन, अनि येशू ख्रीष्ट बौरी उठिसक्नु भएको थियो। 3 दिनभित्रमा चाहिँ उहाँले तपाईँ र मेरो हरेक थोकहरूलाई लिएर नरकमा जानुभयो अनि अधिकारको चाबी लिएर चाहिँ उहाँ रेजुरेक्सन भएर बौरी उठेर बाहिर निस्किनु भयो। आमेन। अब यो चाहिँ हाम्रो लागि गुड न्युज हो, खुसीको खबर। गुड फ्राइडे चाहिँ तपाईँ मेरो पापलाई बोकेर जानुभयो। गुड न्युज चाहिँ च्यानबाट निक्लेर तपाईँ र मलाई भेट्न आउनुभयो। गुड न्युज चाहिँ के हो? च्यान रित्तो, येशू जीवित। हालेलुया। आउनुहोस्, ताली बजाउनुहोस् येशूलाई। हालेलुया। गुड न्युज चाहिँ, गुड फ्राइडे चाहिँ तपाईँ र मेरो पापलाई बोक्नुभयो। गुड न्युज चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टले भेट्नुभयो। अनि के भयो? चेलालाई भेटेर के भन्नुभयो? तिमीहरूलाई शान्ति होस्, नडराऊ। त्यतिखेर येशू ख्रीष्ट त्यो चेलाहरू डराइरहेको थियो, डराइरहेको थियो। बा भूत त होइन, मरेकोबाट उठ्ने त को हो? देख्यो भूत त हो भन्छन्। तपाईँको छिमेकीमा कोही मऱ्यो भने त्यसलाई अलिकति तपाईँले देख्नु भने त्यो मानिस मैले देखेँ, तपाईँमा के हुन्छ? डर पस्छ। त्यतिखेर चेलाहरू पनि डराएको थियो, तर येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूलाई शान्ति होस्। उहाँले आफ्नो हात छुएर भन्नुभयो, उहाँले आफ्नो कोखा देखाएर भन्नुभयो, छाम्नु लाउनु पनि भयो, हात पनि देखाउनु भयो। लास्टमा एउटा चेलाले चाहिँ, थोमाले चाहिँ के गरेको छ भन्दाखेरि येशू ख्रीष्टलाई शङ्का गरेको छ। अनि येशू ख्रीष्टले उसको हातलाई ल्याएर कोखामा राख्नुभयो, छुनु लाउनुभयो, महसुस गर्नु लाउनुभयो। अनि त्यो चेला के गरेको छ? रुँदै रुँदै येशू ख्रीष्टलाई भनेको छ, मैले तपाईँलाई धोका दिएँ, मैले तपाईँलाई विश्वास गर्न सकिनँ, तपाईँले भन्नुभएको वचन सही थियो, तर मैले त्यो कुरोलाई विश्वास गर्न सकिनँ। रुँदै रुँदै भनेको छ। चेलाहरू सबै रुएको छ। जुन दिन पत्रुसले भनेको थियो येशू ख्रीष्टलाई, येशू ख्रीष्टले भनिरहेको थियो गेर्सामनीको बगैँचामा, यहीँबाट मलाई एकजनाले पक्राइदिनेछ। त्यतिखेर पत्रुसले भनेको छ, को हो त्यो व्यक्ति, मलाई देखाइदिनुहोस्। पत्रुस त धेर नभन्, तैँले नै मलाई 3 चोटि इन्कार गर्नेछस्। सुनेको त? सबै चेलाहरूले येशू ख्रीष्टलाई धोका दिएको छ। सबै चेलाहरूले, पत्रुसले मै हुँ भन्ने चेलाले पनि के गरेको छ? येशूलाई धोका दिएको छ। तँ बोल नबोल पत्रुस, तैँले नै मलाई जबसम्म 3 चोटि भाले बाँच्दैन तबसम्म तैँले मलाई 3 चोटि इन्कार गर्नेछस्। जब भाले बाँच्यो अनि उसले थाहा पायो 3 चोटि इन्कार गरिरहेको कुरोलाई। त्यही भएर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तर येशूले भन्नुभयो, थोमालाई भन्नुभयो, ब्लेसेड those are, अब तिनीहरू चाहिँ धन्यको हुन् जसले मलाई देखेन तर पनि विश्वास गर्छ। अब त्यो युगको व्यक्तिहरू चाहिँ धन्यको हुन् जसले मलाई नदेखे पनि त अब तिनीहरूले मलाई देखेर पनि विश्वास गरिनस्। तिमीहरूले त मलाई विश्वास गर्नुको लागि छामिस्, छुइस्, तर विश्वास गरिनस्। जब छामे अनि मात्रै विश्वास आएन। हाम्रो विश्वास के हुन्छ? केही कुरो तपाईँ नयाँ कुरो खाँदै हुनुहुन्छ भने तपाईँले स्वाद भन्न सक्नुहुन्न। तपाईँ खानुहुन्छ अनि मात्रै विश्वास गर्नुहुन्छ। हाम्रो विश्वास यो हुन्छ। मानिसको के हुन्छ भने मलाई देखाऊ अनि म विश्वास गर्छु। परमेश्वर भन्नुहुन्छ मलाई विश्वास गर, म तिमीहरूलाई देखाउनेछु। मानिसले चाहिँ के भन्छ, मलाई देखाउनुहोस् अनि मात्र विश्वास गर्छु। तर परमेश्वर भन्नुहुन्छ मलाई विश्वास गर, म तिमीलाई देखाउनेछु। येशू ख्रीष्टले स्वर्ग देखाएर, पहिल्यै स्वर्ग देखाएर लु आऊ भन्नु भएन। मलाई विश्वास गर, स्वर्गको अधिकार तिमीहरूको हुनेछ। मलाई विश्वास गर, सबै थोकको अधिकार तिम्रो हुनेछ। उहाँले अधिकार दिएर चाहिँ मलाई विश्वास गर भन्नु भएन। मलाई विश्वास गर, सबै थोक तिमीहरूको हुनेछ। अनि येशूले भन्नुभयो, थोमा, थोमा, त्यो व्यक्तिहरू कस्तो होला, त्यो युगको व्यक्तिहरू कस्तो होला, मलाई देखेन, मलाई छुँदैन तिनीहरूले, मसँग टाइम पनि स्पेन्ड गरेन, तर तिनीहरूले मलाई विश्वास गर्दैछ। आमेन। हामीलाई मेरो बाउको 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 के गरेको मलाई थाहा छैन, मेरो बाउको बाउको बाउले कस्तो काम गर्यो मलाई थाहा छैन, तर येशूले के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छ। मलाई मेरो बाउको बाउको हिस्ट्री मलाई जान्नु परेको छैन, मेरो बाउको बाउको बाउले कस्तो काम गर्यो मलाई जान्नु परेको छैन, तर येशूले के गर्नु पर्यो त्यो चाहिँ मैले जान्नु परेको छ। आमेन। त्यही भएर येशूको प्रेम चाहिँ यति महान छ नि, त्यो कुरो चाहिँ तपाईँ र मलाई भन्नुभयो ख्रीष्ट येशूले। तिनीहरू चाहिँ धन्यको हुन्, हामीलाई भन्नुभयो ख्रीष्ट येशूले, जसले मलाई विश्वास नदेखे पनि विश्वास गर्छ, त्यो चाहिँ हामीलाई भन्नुभयो ख्रीष्ट येशूले। हालेलुया। आउनुहोस्, हामी यतिको छोटो प्रार्थना गर्नेछौँ। Thank you Jesus. बाबा, हामी तपाईँलाई साँच्ची नै धन्यवाद दिन्छौँ। तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ येशू। बाबा, हामी तपाईँलाई देखेनौँ, कहिले पनि छुएनौँ, अनि हामीले तपाईँलाई कहिले पनि देखेर गफ गरेर पनि हामीले विश्वास गरेको होइनौँ बाबा। तर हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ। यो घडी हामीले नदेखे तापनि तपाईँलाई विश्वास गर्न सक्यौँ। हामीले नदेखे तापनि तपाईँलाई बाबा हाम्रो परमेश्वर भनेर हामी तपाईँलाई चिन्न सक्यौँ। नदेखे तापनि तपाईँलाई हामीले हाम्रै तपाईँ उद्धारकर्ता भनेर विश्वास गर्न सक्यौँ। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो हृदयको हरेक थोकबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन तपाईँ हाम्रो निम्ति बौरी उठ्नुभएको दिन हो बाबा, यसको लागि हामी खुसी छौँ, हौ आनन्दित छौँ, किनभने हाम्रो लागि तपाईँ हाम्रो साथमा सदाको लागि हाम्रो साथमा हुनुको लागि आउनुभयो। मृत्युले कहिले पनि विजय हुन सकेन तपाईँमाथि, मृत्युले तपाईँलाई रोक्न सकेन, मृत्युले तपाईँलाई हाम्रो बिचमा कुनै पनि बाधा ल्याउन सकेन, मृत्युले कहिले पनि राज्य गर्न सकेन तपाईँमाथि। तर तपाईँले मृत्युलाई जितेर, मृत्युलाई निलेर तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुभयो। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू, तपाईँले हामीमाथि त्यो काम गर्नुभयो, हाम्रो जीवनमा त्यो काम गर्नुभयो बाबा। हरेक थोकबाट तपाईँले हाम्रो जीवनमा त्यो नयाँ काम गर्नुभयो बाबा, त्यसको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ बौरी उठ्नुभयो, केवल हाम्रो लागि फेरि बौरी उठ्नुभयो बाबा, हाम्रो साथमा राख्नुको लागि, हामी सँगै सँगै तपाईँ हिँड्नुको लागि तपाईँ परमेश्वर हाम्रो साथमा आउनुभयो। त्यसैले तपाईँ भन्नुहुन्छ, तपाईँको वचनले भन्छ, अब जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु, तिमीहरूलाई टुरो छाड्ने छुइनँ, तिमीहरूलाई एक्लो छाड्ने छुइनँ, तपाईँको वचनले भन्नुभयो बाबा। हामी धन्यवाद दिन्छौँ, धन्यवाद तपाईँ ख्रीष्ट येशूलाई। तपाईँले हामीलाई जगतको अन्त्यसम्म, जबसम्म मृत्युले र अलग राख्दैन तबसम्म तपाईँ हाम्रो साथमा रहनुहुन्छ बाबा। Thank you Jesus, thank you बाबा, धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। ओ धन्यवाद येशू, धन्यवाद, धन्यवाद स्वर्गीय पिता। तपाईँको पुत्रको बलिदानले, तपाईँको पुत्रको बलिदानले हामी साँच्चै नै कम्प्लिटली धर्मी भइसकेको छौँ। तपाईँको पुत्रको बलिदानले साँच्चै नै अब हामी पापको महसुस छैन, अब धार्मिकताको महसुस गरेको छौँ। अब हामी पापको राज्यमा होइन, तपाईँ धार्मिकताको राज्यमा हामी यहाँ आइसकेको छौँ बाबा। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद। हरेक अधिकारको चाबी तपाईँले हामीलाई दिनुभयो। त्यो अधिकारको चाबी तपाईँले लिएर स्वर्ग जानु भएन, तर त्यो अधिकारको चाबी तपाईँले मण्डलीलाई दिनुभयो, त्यो अधिकारको चाबी हरेक विश्वासीलाई दिनुभयो तपाईँले। बाबा, त्यो अधिकारको चाबी हामीलाई दिनुभएको छ। Thank you Jesus, thank you Jesus. त्यो अधिकारको चाबी हामी लिन सकौँ। त्यो अधिकारको चाबी लिएर बाबा अब हामी शैतानको राज्यलाई नष्ट गर्न सकौँ। त्यो सामर्थ्य र शक्ति तपाईँले हामीलाई दिइसक्नु भएको छ। जोसँग अधिकारको चाबी छैन त्यसले शैतानमाथि विजय गर्न सक्दैन। जोसँग अधिकारको चाबी छैन त्यसले चलाउन जान्दैन। जोसँग अधिकारको चाबी छैन त्यसले केही गर्न सक्दैन। त्यही भएर तपाईँले हामीलाई अधिकारको चाबी दिनुभयो कि सबै थोकमा तिमीहरूले विजय प्राप्त गर, सबै थोकमा अधिकार गर भनेर तपाईँले दिनुभयो। बाबा धन्यवाद, तपाईँले दिनुभएको अधिकारको चाबीलाई हामी आदर गर्दै, तपाईँले दिनुभएको हरेक थोकमा हामी आदर गर्दै हामी तपाईँको सेवकाई सधैँ नै महिमित तरिकाले तपाईँको योजनाको, तपाईँले राख्नुभएको हरेक योजनाको र त्यो महिमित सेवकाई तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। पवित्र आत्मा धन्यवाद। हामीलाई यसरी नै तपाईँको अगुवाइतामा तपाईँ हाम्रो एउटा शिक्षक हुनुहुन्छ। पवित्र आत्मा हामीलाई येशूको विषयमा अझै गहिराइको कुरोहरू सिकाउनुहोस्। सारा महिमा तपाईँलाई दिन्छु। अनि हामी सबैमा अब पापले राज्य होइन, तपाईँ ख्रीष्ट येशूले राज्य गरिसक्नुहोस्। तपाईँ ख्रीष्ट येशूले राज्य गरिसक्नु भएको छ। अधर्मले अब राज्य होइन, अब धार्मिकताले राज्य गरेको छ यो मण्डलीमा, हाम्रो जीवनमा। हाम्रो जीवनमा अब पापले राज्य होइन, तपाईँ येशूको अनुग्रह, तपाईँ येशू ख्रीष्टको धार्मिकताले राज्य गर्नेछ। Thank you Jesus. सारा महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। आउनुहोस् सबैले येशू ख्रीष्ट बौरी उठ्नुभएको कारणले गर्दा हामी सबैले हृदयबाट येशू तपाईँ मेरो लागि बौरी उठ्नुभयो, येशू तपाईँ मेरो लागि बौरी उठ्नुभयो, उहाँ हाम्रो लागि मरिनुभयो, उहाँ हाम्रो लागि गाडिनुभयो र उहाँ हाम्रो लागि बौरी उठ्नुभयो। हाम्रो लागि बौरी उठ्नु चाहिँ गुड न्युज हो। बुझ्नुभएको त? हाम्रो लागि बौरी उठ्नु गुड न्युज हो। हामी सबै मिलेर हृदयबाट येशू तपाईँ बौरी उठ्नुभएको लागि भनेर उहाँलाई ठुलो तालीले हामी स्वागत गरौँ। हालेलुया! Thank you, Jesus. तपाईँ बौरी उठ्नुभएको लागि धन्यवाद। आउनुहोस् घोषणा गरौँ हामी, येशू धन्यवाद तपाईँ हाम्रो लागि बौरी उठ्नुभएको लागि। येशू धन्यवाद तपाईँ हाम्रो लागि बौरी उठ्नुभएको लागि। Thank you Jesus, thank you Jesus. सारा महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन। हुन्छ, यो समय म सञ्चालिका बहिनीलाई दिन चाहन्छु, अमृता बहिनीलाई यो समय।